प्रिय दर्शकवृन्दहरू, आज फेरि म धेरै समय पछाडि तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण सन्देश लिएर आएको छु, जुन अहिले यो महामारी कोरोना भाइरसले धेरैजनाको जीवनमा प्रभावित पुर्याइरहेको छ। धेरैजनाको जीवनमा थुप्रै समस्याहरू ल्याइरहेको छ। मान्छेहरूको जीवनले आफ्नो बाँच्ने आशै गुमाइसकेको छन्, के गर्ने कसो गर्ने अन्यलमा छन्, कतिजना मरिरहेका छन्, थुप्रै समस्याहरू छन्। र मैले विशेष एउटा तपाईहरुलाई महत्त्वपूर्ण सन्देश दिन चाहन्छु। कोरोना तथा भाइरसबाट बच्न गर्नुपर्ने 7 कुराहरू के के हुन् त, म तपाईलाई बताउन गइरहेको छु। नम्बर 1 मा सफा पानी र ह्यान्ड वासले हात धुने र ह्यान्ड सेनिटाइजर लगाउने र मास्क प्रयोग गर्ने। नम्बर 1 मा हामीले यो गर्नु अति महत्त्वपूर्ण छ। तपाईँ हामीले सफा पानीले हात धुनु पर्यो र ह्यान्ड वासले हात धुनु पर्यो, मिची मिची मजाले हात धुनु पर्यो र ह्यान्ड सेनिटाइजर लगाउनु पर्यो। र तपाईँ भिडभाडमा जाँदाखेरि अरूले जाँदाखेरि चाहिँ मास्कहरू प्रयोग गर्नुहोस्। तर एक्लै हुनुहुन्छ भने खासै मास्क लगाइरहनु पर्ने आवश्यक छैन, किन कतिजनाले चाहिँ धेरै मास्क लगाइरहन्छ, दुईटा तिनवटा मास्क लगाइरहेको हुन्छन् अनि एक्लै बस्दा पनि, तर त्यो आवश्यक छैन। तपाईँ एक्लै कोठामा हुनुहुन्छ, मास्क लगाउनु पर्ने आवश्यक छैन। तर तपाईँ कहीँ भिडभाडमा जानुहुन्छ, कतै बाटोमा हिँड्नुभएको छ, त्यतिखेर चाहिँ मास्क प्रयोग गर्नुहोला। मास्क लगाउनुपर्छ, तर कसरी लगाउने, के लगाउने त्यो हामीले राम्रोसित विचार गरेर लगाउनु भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। त्यस्तै गरी 2 नम्बरमा तपाईँ भिडभाडमा बिल्कुल जाँदै नजानुहोस्। तपाईँ यो परेर होस्, ऊ परेर होस्, काम पऱ्यो, त्यो जाँदै नजानुहोस् र सामाजिक दूरी कायम गर्नुहोस्। किनकि सरकारको पनि जुन नियम छ, सरकारले जुन कुराहरू भनिरहेको छ, यो गर्नु यो नगर्नु, अहिले लकडाउन पनि भइरहेको छ, यतिखेर तपाईँ भिडभाडमा जाँदै नजानुहोस्, सामाजिक दूरी पालन गर्नुहोस्। र विशेष गरी कतिजनाको यो बेला पनि विवाह, पार्टी, समारोह भइरहेको हुन्छ, यस्तोहरूमा तपाईँ जाँदै नजानुहोस्, बिल्कुल नजानुहोस्। कतिजना चाहिँ रिसाउलान्, के गर्लान्, कसो गर्लान्, के गर्ने कसो गर्ने भनिरहेको हुन्छ। तपाईँ आफन्त इष्टमित्र म रिसाउँछु कोही के भने पनि जाँदै नजानुहोस्। यदि कोही मान्छे रिसाउँछ र तपाईँ त्यहाँ गइदिनु भयो भने, यदि त्यहाँ कोही त्यो विवाह पार्टीमा भिडहरूमा एकजनालाई मात्रै कोरोना सङ्क्रमण भएको रहेछ भने, यदि त्यहाँ भयो भने धेरैजनालाई सर्न सक्छ। यस्तो पनि हामीले कहिलेकाहीँ समाचारबाट सुनिरहेको छौँ। भिडमा गएको कारणले गर्दा चाहिँ पुरै परिवार चाहिँ के हुन्छ, कोरोना लागेको, सङ्क्रमित भएको हामीले सुनेको छौँ। त्यसैले प्रिय दर्शकवृन्दहरू, म तपाईँहरूलाई भिडमा, विवाह पार्टी समारोहहरूमा जाँदै नजानको लागि म तपाईँलाई सल्लाह दिनेछु। त्यस्तै गरी 3 नम्बरमा अनावश्यक रूपमा घरबाट ननिस्कनुहोस्। अनावश्यक रूपमा काम नभए घरबाट निस्किनुहोस्। एकदम अति आवश्यक छ, जरुरी छ, काम छ एकदमै, त्यस्तो छ भने तपाईँले सरकारको नियम पालन गरेर घरबाट निस्किनुहोस्। र विशेष गरी बुढापाकाहरू, उमेर पुगेका व्यक्तिहरू, बालबच्चाहरूलाई चाहिँ घरबाट निस्किन नदिनु होला, ननिस्किनुहोस् 3 नम्बरमा। र 4 नम्बरमा रुवाखोकी लागेको अलिक कमजोर छ भने तपाईँले तातो पानी निरन्तर पिउनु होला र एकदमै होसियार हुनुहोस् र जडीबुटीहरू खान सुरु गर्नुहोस्। जस्तै जडीबुटीहरू थुप्रै प्रकारका छन् हाम्रो नेपालमा, गुर्जो, मरिच, बेसार, अदुवा, ज्वानो, लसुन, अनि यो असुरो, दालचिनी, तुलसी, अमला, पिप्ला, जेठी मधु, यिनीहरू चाहिँ तपाईँले मिलाएर निरन्तर रूपमा तपाईँको कहाँ पाइन्छ, के पाइन्छ, तपाईँले मिलाएर युज गर्नुहोला। त्यसले के हुन्छ, तपाईँको शरीरको स्ट्यामिना बढाउँछ। र 5 नम्बरमा शरीरको इम्युनिटी शक्तिलाई बढाउनुहोस्। इम्युनिटी पावर भन्छ त्यसलाई, अथवा नेपालीमा त्यसलाई के भन्नुपर्छ, जस्तो तपाईँको शरीरको क्षमता, त्यो इम्युनिटी पावरले के हुन्छ, रोग सर्न, रोगसँग विभिन्न प्रकारका ब्याक्टेरिया र भाइरससँग लड्न सक्ने त्यो क्षमता बढाउँछ। तपाईँले त्यो बढाउनको लागि तपाईँले विशेष प्रकारको सुपहरू खान सक्नुहुन्छ र विशेष गरी अर्ग्यानिक कुराहरू, एकदम राम्रो कुराहरू तपाईँले खान सक्नुहुन्छ, जुन कुराहरू खाँदाखेरि तपाईँको शरीरले प्रशस्त मात्रामा प्रोटिन पाउँछ अनि थुप्रै प्रकारको क्यालोरीहरू पाउने खालको भिटामिनहरू, प्रोटिनहरू तपाईँले खान सक्नुहुन्छ। र जब तपाईँको शरीर बढ्छ, तपाईँको शरीरमा चाहिँ एकदमै शक्ति आउँछ, तपाईँलाई सानोतिनो भाइरस ब्याक्टेरियाहरूले एट्याक गर्ने समस्या, तिनीहरूले ढाल्ने समस्या, तिनीहरूले बिरामी बनाउने समस्या निकै नै कम हुन्छ, चान्स निकै नै कम हुन्छ। त्यसैले तपाईँले आफ्नो शरीरलाई एकदमै बलियो बनाउनको लागि तपाईँले इम्युनिटी पावर चाहिँ एकदमै बढाउनको लागि चाहिँ मिठो मिठो खानेकुराहरू भन्दा पनि तपाईँको शरीरले के कुरो चाहिन्छ, अघि मैले भनिहालेँ जडीबुटीहरू खानेकुराहरू, त्यस्तै गरी अहिले जति पनि छन् खानेकुरा, अर्ग्यानिक कुराहरू, तपाईँले मकै भुटेर खानुहोस्, बरु गहुँ भुटेर खानुहोस्, जुन एकदम अर्ग्यानिक छ, एकदम राम्रो छ। तपाईँ होटलको बाहिरको चिल्लो चाप्लोहरू नखानु होला एकदमै। यो प्रकारले पनि तपाईँ के हुन्छ, यो विभिन्न ब्याक्टेरिया, भाइरस र कोरोना बाट अहिले बच्न सक्ने, यो लाग्न भाइरस सङ्क्रमण हुन सक्ने सम्भावना निकै कम हुन्छ दर्शकवृन्दहरू। र त्यस्तै नम्बर 6 नम्बरमा भन्नुपर्दाखेरि यो बेला तपाईँले आफ्नो आत्मबल बढाउनुहोस्, आत्मविश्वास बढाउनुहोस्। आज कतिजना हुन्छ, कतिजना मरियो, यो भयो ऊ भयो भने कतिजना चाहिँ डराइरहेको हुन्छ। यत्तिकै।
अस्ति मैले एकजना डाक्टर साहबलाई भेटेको थिएँ। डाक्टर साहब, यो बेला के हो, कस्तो भद्रगोलै छ भन्दाखेरि चाहिँ उहाँले एउटा जवाफमा एउटा कुरो मैले के पाएँ भने डरको कारणले गर्दा पनि कतिजना मरिरहेको छन्। अहिले अस्पतालमा हेर्नुहोस्, पुरै प्याक छ। अनि एउटा अस्पतालमा त्यहाँ बिरामी लगेको हुन्छ, त्यहाँ सिट पाउँदैन, फेरि अर्को अस्पताल लगाउँछ, त्यहाँ पाउँदैन, फेरि अस्पताल लगाउँदाखेरि चाहिँ बिरामीले के हुन्छ, अब के हो कसो हो, एकदमै बाँच्ने आशै गुमाइसकेको हुन्छ। त्यसरी पनि कतिजनालाई मरिरहेको छ फ्रेन्ड्स। त्यसैले म तपाईँहरूलाई के भन्छु भने तपाईँले डराउनुभन्दा पनि आफ्नो आत्मबललाई एकदमै बढाउनुहोस्। र 7 नम्बरमा यदि तपाईँ बिरामी हुनुभयो भने एकदमै होसियार हुनुहोस् र तपाईँले तुरुन्त नजिकको चेक गर्न ठाउँमा चेक गर्नुहोस्। र यदि कोरोना पोजिटिभ देखिएमा आफूलाई एक्लै एउटा कोठामा चाहिँ आइसोलेसनमा राखिदिनुहोस्। एउटै कोठामा एक्लै राख्नुहोस्, बस्नुहोस्। तपाईँलाई खानेकुराहरू ल्याउँदाखेरि बाहिर ढोकैबाट चाहिँ बरु तपाईँले माग्न सक्नुहुन्छ, भित्र कसैलाई इन्ट्री नगर्नुहोस्। एक्लै एउटा कोठामा बस्न सक्नुहुन्छ, एक्लै एउटा कोठामा बस्नुहोस्। तपाईँले मजाले तातो पानी खानुहोस्, ऊ गर्नुहोस् र आफ्नो सोचाइ एकदम राम्रो कुरा सोच्न सुरु गर्नुहोस्। एकदम फिलिङ्स एकदम गुड, राम्रो फिलिङ्स गर्नुहोस्। म निको हुन्छु भन्ने विश्वास गर्नुहोस्। एकदमै हेरेर खानेकुराहरू एकदमै खानुहोस्। त्यो गर्दाखेरि पनि के हुन्छ भने तपाईँ एक्लै आइसोलेसनमा बस्नुभयो भने तपाईँको पुरै परिवार त सङ्कट भएन त। किनकि यसले के हुन्छ, हामी सबभन्दा पहिला आफू बचौँ र अरूलाई बचाउने काममा हामी निकै अगाडि बढ्न सक्छौँ फ्रेन्ड्स। र त्यस्तै गरी हामी होसियार हुने कुराहरू मैले अघि भनिहालेको छु। र आफ्नो परिवारलाई नसर्नको लागि चाहिँ तपाईँले आफ्नो परिवारबाट पनि एकदमै अलग बस्नुहोस् र डक्टरसँग चेक गर्नुहोस्, परामर्श सल्लाह लिनुहोस्। तपाईँले यी 7 प्रकारका कामहरू गर्नुभयो भने यो जति पनि कोरोना भाइरस छ यो लाग्ने सम्भावना निकै कम भइरहेको हुन्छन्। र फ्रेन्ड्सहरू, कतिजनालाई चेक गर्दाखेरि कोरोना पोजिटिभ देखियो भने तपाईँ नआत्तिनु होला। डक्टरकै के सल्लाह परामर्श दिन्छ, के मेडिसिन दिन्छ, ती तपाईँले निरन्तर रूपमा प्रयोग गर्नुहोस्। आफ्नो आत्मबल बढाउनुहोस्। म बाँच्छु भनेर चाहिँ एकदमै उत्साहित हुनुहोस्। म बाँच्छु, म ऊ गर्छु भन्ने कुराहरू आफूले गर्नुहोस्। किनकि आधी बिरामी चाहिँ के हुन्छ, आत्मविश्वासले नै बढ्छ। र म तपाईँहरूलाई अहिले यो सन्देश दिन चाहन्छु, तपाईँले यो 7वटा जुन मैले सन्देश बताएको छु यसलाई एकदमै गम्भीरपूर्वक तपाईँले लिनुहोला, एकदम गम्भीरपूर्वक। किनकि तपाईँले हात धुने कुराहरू, मास्क लगाउने कुराहरू, जब यी कुराले के गर्छन्, कीटाणु हाम्रो शरीरमा एट्याक गर्न सक्दैन। र विशेष गरी भिडभाडमा जाँदै नजाने कुराहरू, तपाईँलाई एकदमै कमजोर छ, रुवाखोकी लाग्नु भएको छ भने तपाईँले आफ्नो शरीरलाई चाहिँ इम्युनिटी पावर बढाउनको लागि त्यस्तै सुपहरू अनि अघि मैले बताइसकेको छु विभिन्न प्रकारका जडीबुटीहरू छन्, त्यो तपाईँले प्रयोग गरेर पनि आफू एकदम सुरक्षित हुन सक्नुहुन्छ। र प्रिय दर्शकवृन्दहरू, तपाईँलाई यो सन्देशबाट केही कुराहरू मनमा छोएको छ भने र यसबाट तपाईँले के फाइदा पाउनु भएको छ भने तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो भिडियो धेरैभन्दा धेरैजनाले हेरेर चाहिँ आफू बाँच्ने र अरूलाई बचाउने अभियानमा एउटा थप टेवा पुग्न सकेको होस्। र यसलाई तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि हामी अरू भिडियोहरू पनि हामी गर्नेछौँ र ताकि तपाईँले यसलाई लाइक र कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु यो सानो भिडियोबाट। सबैजनालाई नमस्कार।